फेरि पनि स्वागत छ हजुरहरूलाई। अब चाहिँ हामी अहिले चाहिँ हामी के पढ्दैछौँ त भन्दा proper use of resource। Proper use of resource भनेको चाहिँ के भयो त भन्दा हाम्रो इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्टको पोर्सनमा पर्ने एउटा पार्ट अथवा एउटा के भन्ने अब इम्पोर्टेन्स के हो त त्यसको भन्ने कुरा पर्छ। वान नम्बरमा छ हाम्रो प्रोपर युज अफ रिसोर्स। रिसोर्सलाई चाहिँ के गर्नुपर्छ त भन्दा प्रोपर युज गर्नुपर्छ, नाइदर हेभिली नर लाइटली। के हेभी रूपमा रिसोर्स युज पनि गर्न भएन, किनभने हामीले हाम्रो नेक्स्ट जेनेरेसनको लागि राख्नुपर्ने हुन्छ होइन। लाइट भनेर युजै नेचुरल रिसोर्सहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भने प्रोपर युज गर्नुपर्छ। जस्तै concept of sustainable development awareness people to utilize resource together with their conservation होइन। Emphasize on the development of new technology that consume less energy, जसले चाहिँ एनर्जीलाई लेस कन्ज्युम गर्छ है। त्यो कुरालाई हामीले के गर्नु पर्यो त रिसोर्सको चाहिँ प्रोपर युज गर्नु पर्यो फर the sustainable development. दिगो विकासको लागि चाहिँ पछिसम्मको विकासको लागि चाहिँ हामीले के गर्नु पर्यो त भने त्यो पछिसम्म होस् भन्नकै लागि चाहिँ हामीले के गर्नुपर्छ त प्रोपर युज गर्नुपर्छ रिसोर्सहरूको है। अर्को टु नम्बरमा छ फिलिङ अफ अर्को छ फिलिङ अफ रेस्पोन्सिबिलिटी। के हुन्छ त भन्दा हाम्रो रिसोर्सहरू, हाम्रो इन्भाइरोमेन्टमा चाहिँ रिसोर्सहरू यति धेरै मेसिभली युटिलाइज हुन्छ कि होइन, के को लागि त भन्दा डेभलपमेन्टको लागि है। के हुन्छ भन्दा sustainable development provides us knowledge and skill for the sustainable use of resource है। सस्टेनेबल के अरे पछिल्लो जेनेरेसनसम्मलाई पुग्ने गरी कसरी सस्टेनेबल वेमा कस्तो प्रपोजल दिएर हामीले एज अ एउटा रेस्पोन्सिबल मान्छे, एज अ एउटा रेस्पोन्सिबल इन्डिभिजुअल मान्छे, एज अ रेस्पोन्सिबल पर्सन कुनै पनि एउटा कम्युनिटीलाई रिप्रेजेन्ट गरेर as a individual, as a personal भएर रेस्पोन्सिबल हुनु र त्यो इन्भाइरोमेन्टको कन्जर्भेसन गर्नु, इन्भाइरोमेन्टभित्र भएको रिसोर्सहरूको कन्जर्भेसन गर्नु नै चाहिँ के हो त भन्दा फिलिङ अफ रेस्पोन्सिबिलिटी। रेस्पोन्सिबल हुनु, एउटा सच्चा नागरिक भएर रेस्पोन्सिबल हुनु भनेको के हो त भन्दा आफ्नो इकोसिस्टम, आफ्नो इन्भाइरोमेन्टमा भएको रिसोर्सहरूलाई चाहिँ कसरी युटिलाइज गर्ने त, पछिल्लो जेनेरेसनहरूसम्मलाई पनि कसरी पुग्ने गरी बनाउने त भन्ने कुरा चाहिँ केले पनि के को आधारमा पनि हुन्छ भन्दाखेरि फिलिङ्स अफ रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबल है। अर्को छ डेभलपमेन्ट अफ बेसिक एस्पेक्ट्स। जस्तै हाम्रो बेसिक एस्पेक्ट्स भनेको के के हुन्छ त भन्दा एउटा भयो हेल्थ, अर्को छ education, transportation, communication, sanitation, drinking water, entertainment भनेको चाहिँ हाम्रो प्राइमेरी निड्स भयो होइन। Sustainable development activities helps in the availability of all those needs by which they can improve a living standard of people। जसले चाहिँ लिभिङ स्ट्यान्डर्ड अफ पिपुलको स्ट्यान्डर्ड अफ लिभिङ लाइफलाई नै चेन्ज गराइदिन्छ भनेदेखि चाहिँ के भयो त भने त्यो भने डेभलपमेन्ट अफ बेसिक एस्पेक्ट्स। जस्तै एजुकेटेड फ्यामिली छ, हेल्थ सर्भिस पनि राम्रो भइहाल्यो, ट्रान्सपोर्टेसन पनि एकदमै राम्रो छ, बाइक साइक छ घरमा, कम्युनिकेसन भनेको इन्टरनेट मोबाइल सोबाइल राम्रो खालको बोकेर हिँड्छ, सेनिटेसन भनेको सरसफाइमा पनि ध्यान दिन्छ, खानेपानीहरू पनि एकदम सफा पारेर पिउँछ, अनि अब फ्यामिलीमा ग्यादरिङ रमाइलो हुन्छ भनिसकेपछि त्यो कस्तो खालको फ्यामिली भयो त भन्दा एकदम क्वालिटीको फ्यामिली भयो नि त, सबै चिजले फुलफिल भएको हो। क्वालिटी अफ लाइफलाई पनि सस्टेनेबल डेभलपमेन्टले मेन्टेन गराउने काम गर्छ है। अर्को छ development based on public participation। Development activities are conducted for the benefits of people themselves है।
There should be the active participation of people during the conduction of development work, होइन? अर्को छ हाम्रो थ्री नम्बरमा, सरी, थ्री नम्बरमा छ हाम्रो development of basic aspects है। फोर नम्बरमा छ हाम्रो के त भन्दा development based on public participation. Development एक्टिभिटिजहरूले, development activities based on public participation, पब्लिकको पार्टिसिपेसनमा हुनुपर्ने डेभलपमेन्टको प्रोग्रामहरू, जस्तै स्यानिटेसन, होइन? कसै अब हेल्थको कुराहरूलाई लिएर कसरी हात धुनुपर्छ, हामीले के के गरिसकेपछि के के गर्नु अगाडि हात धुनुपर्छ, ब्रस कति टाइम गर्नुपर्छ, त्यो त नर्मल कुरा हो नि। हो, पब्लिक पार्टिसिपेसन चाहिँ किन चाहिन्छ त डेभलपमेन्टको लागि भन्दाखेरि पब्लिक त्यो पपुलेसन नै हो जुन हाम्रो कम्युनिटीमा, सोसाइटीमा बस्छ। अनि एज अ कम्युनिटी त्यहाँनिर डेभलपमेन्टको कुराहरू गर्नुपर्ने हुन्छ। जस्तै रुख बिरुवा काट्यो भने के हुन्छ, होइन? रुख बिरुवा लगाउने खालको एउटा अर्गनाइजेसन अथवा क्लब बनाउने, अनि त्यसमा चाहिँ के गर्ने भने राम्रो राम्रो कामहरू, जस्तै प्लान्टेसनहरू, होइन? अनि अब अरू अरू धेरै चिजहरू हुन्छ नि, जस्तै अब खाना लाउन गाह्रो भएर बाटोमा बसेको मान्छेहरूलाई खानासाना दिने अथवा तिनीहरूको रेखदेख गर्ने, त्यस्तो खालको कामलाई चाहिँ पब्लिक पार्टिसिपेसनमा, डेभलपमेन्टमा। अब जस्तै तिनीहरूले खाना खान पाए, एटलिस्ट तिनीहरूको पनि केही हदसम्मको लिभिङ स्ट्यान्डर्ड त बढाएको छ नि, हो नि। त्यो भनेको चाहिँ के भयो त भने पब्लिक पार्टिसिपेसन है। अब प्लान्टेसनहरूले के अरे डिफोरेस्टेसनले कस्तो खालको प्रब्लमहरू क्रिएट गर्छ, डिफोरेस्टेसनलाई ओभरकम गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ development based on public participation भयो है। अर्को छ हाम्रो determination of limit and development work. Development work है। यसले के भन्न खोज्यो भने Earth is our common homeland, it is limited carrying capacity, होइन? यसको चाहिँ एउटा लिमिटेड क्यारिङ क्यापासिटी हुन्छ। जब त्यो क्यापासिटी नाग्दै गयो नि, त्यसपछि के हुन्छ त भन्दा डिजास्टरहरू हुनसक्छ क्या। जे चिजको पनि लिमिट नागिसकेपछि के हुन्छ त? गेट बम्बार्ड अर त्यो हुन्छ नि, सहन नसक्ने हुन्छ। अब जे घरमा पनि कसैले हेप्यो हेप्यो हेप्यो, एकदमै हेप्यो, अनि लास्टमा के हुन्छ त भन्दा सहनै सक्दैन मान्छे, अनि आफै बर्स्ट आउट हुन्छ, होइन? त्यही भन्नु खोजेको, लिमिटेड छ, कुनै पनि कुराहरू लिमिटेड छ। लिमिटेड छ भनेदेखि त्यसको डेभलपमेन्ट अथवा त्यसको सस्टेनेबल वेमा डेभलपमेन्ट कसरी गराउने त? ठिक छ, अल्टरनेटिभ रिसोर्स त्यो त सिद्धिन्छ नै भनेदेखि त्यसको अल्टरनेटिभ रिसोर्स के हो त भन्ने कुराहरू पनि त चाहियो, होइन? अरू भनेको डेभलपमेन्ट वर्कहरू है। अनि हाम्रो 6 नम्बरमा छ long term vision. Long term vision भनेको पछिसम्म सोच्ने क्या, आजको मात्र होइन कि अबको 20, 25, 30 वर्ष पछाडिसम्मको पनि एउटा एस्टिमेसन लिएर गरिने चिजलाई चाहिँ हामी के भन्छौँ त भन्दा लङ टर्म भिजन भनिन्छ है। अब principle of sustainable development, principle of sustainable development है।
एउटा छ कन्जर्भेसन अफ इकोसिस्टम, अर्को छ sustainable development of society, conservation of biodiversity, population control, development of human resource, increasing of public participation, conservation of culture heritage, limit of carrying capacity on the earth। ठिक छ, पोइन्ट वाइज लेखौँ।